पनि हात उठ्यो भने यस्तो उठ्छ बाबा। तपाईँलाई हामीले कति विश्वास गर्थ्यौँ, अघोरी बाबा भनेर बिहा पनि गर्नु हामीले छोडिदियौँ। हुन तपाईँको पनि जिन्दगी हो, बिहा गर्नु नराम्रो होइन, कसैको जिन्दगी पनि बनाउनु पर्छ, तर प्रिया मेरी जिन्दगी हो। बाबा मेरो प्रिया खै?
तिम्रो प्रिया हल भइसकी। तिनवटा छ, मेरो दुईटा मात्रै हुनेवाला छ जस्तो लागेको छ।
बाबा
त्यसो नि केही छैन।
तर अरूको गर्लफ्रेन्ड त यसरी भगाउनु भएन।
तपाईँ पढ्नुहोस्, तपाईँहरू पढ्नुहोस् एकछिन, म एउटा मात्र कुरा सोध्छु प्लिज, मिडिया दाजु दिदी। यति राम्री पार्वती म कहाँबाट ल्याउँ? बाबालाई यस्तो माया गरिराख्नु गर्थ्यो नि त गीतमा, कसरी मनाऊ शिवलाई, शिवलाई एकचोटि नदी मान्दै मान्दैन होइन, हातले त चिमा जस्तो हुन्छ, त्यो माया गर्ने अर्कै तरिका हुन्छ नि त्यो फिलिङ्स न। बाबा बिचरा गाला यस्तो तन्केर बिचरा गालै बाङ्गी नाटिसक्यो। ल फेरि बाबाले किन यति छुइँदैन, फेरि बाबाहरू पुरा काँडा उम्रेको जस्तो। ओके, यही हामी भन्ने चिनेछ नाच्ने, अनि उहाँको स्टाइल पनि मान्छे त्यो स्टाइल। अनि कति त बाबाले के भन्छ त्यो इङ्ग्लिस गीत गाउँदा चाहिँ के गीत गाएर होला भने हामी त नबुझ्ने त्यतिखेर होइन। तर म बाबाको पहिल्यै फ्यान हुँ, र किनभने होला
हजुर।
मामा तलदेखि माथि छ, तलदेखि माथि छ।
बाबा यहाँ म के गर्नु हेरो सेक्सी मैले नै
बाबु बाबु उता बाबु बाबु।
र्याल्छु यो बाबाजी, खै र्याल्छु यो ल।
ती मान्छेसँग भुलेपछि त्यो जिन्दगीमा त्यत्तिकै भुल्यो भने जति खर्च होस् बरु खर्चै सुकेर जाओस् होइन। भन्नु तपाईँले अब के छ भने जहाँ पनि हेर्नुहोस्, गर्लफ्रेन्डलाई घुमाउनु लाने फिल्म हलमा पनि आफूले खर्च गर्नुपर्छ होइन, कुनै आइसक्रिम खाए आफूले कहिले
भगाउनु भयो कि क्या हो त?
आज उहाँको गर्लफ्रेन्डलाई चाहिँ मैले भगाइदिएको छु।
हजुर।
अब अहिले केस त त्यस्तो विधि भएको छैन, अब हुनेवाला छ जस्तो छ, तपाईँहरूले अब भिजुअलमा हेर्न पाउनुहुनेछ।
बाबा अनि के छ अहिले चाहिँ के भएको छ नि त्यस्तो केहरू त्यही भएर त्यही भावा चाहिँ हुन्छन् होइन, थाहा नै छैन।
हजुर।
एकदम खुसी लाग्यो बाबाजीसँग काम गर्ने मौका पाएँ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
हजुर।
त्यसो एउटा यो तिनजनाको टिम चाहिँ राम्रो टिम बनाएको छ।
काम गर्नु पनि सजिलो।
गोलभेडाको अचार या तरकारी पकाउँदाखेरि एक गेडा टिमुर हाल्नुहोस्, त्यो चाहिँ एउटा कीटनाशक हो हाम्रो चाहिँ वैद्य तरिकाबाट पनि। र
बाबा अब चाहिँ यसलाई जन्तर मन्तर लाएर भए पनि सिद्धाउनै पर्यो। यहाँ नर्क हुन्छ कि कालिम्पोङ पुगिन्छ कि अब कहाँ पुगिन्छ बाबा? सोध्नुहोस्, त्यो फिल्डमा जानुहोस् बाबा, सोध्नुहोस् कि फेरि बाबा त तिन चारवटा गीतलाई पुग्छ।
यो ठिक छ हैन?
एक्सन।
प्लिज विश्वास गर न यार, प्लिज, म त्यसलाई धेरै माया गर्छु। के भन्नुभएको मलाई मन पर्दैन त्यस्तो कुराहरू चाहिँ पूजा, मलाई मन त्यत्रो मन्दिरमा प्लिज यसो नभन्नु न। दुइटा आँखा बाबा
दुइटा आँखा देखियो तर त ओहो रातो लुगा लगाएको आमामा, तलदेखि माथि छ, तलदेखि माथि छ।
बाबा यहाँ म के गर्नु हेरो सेक्सी मैले नै
बाबु बाबु उता बाबु बाबु।
र्याल्छु यो बाबाजी, खै र्याल्छु यो ल।
त्यो तलबाट माथि चाहिँ
तलबाट मान्छे साइडमा देखिन्छ नि त।
ठिक ठिक ठिक
यो टाइपको बाबु बाबु यता
सुन यस्तो दाइहरू पनि
उहाँ बस्छ, उहाँ बस्छ है।
त्यही त्यो आँखा खोले होला बाबा, म हेर्दैन है बाबा, मलाई
रेडी गर्नु न, आँखा खोल्नु भन्नु।
रेडी रेडी हामी सब रेडी हो, तपाईँलाई कुरिरहेको ल।
हुन्छ, म भन्छु, ल म भन्छु, ल बाबा म भन्छु है त। क्यामेरा नरिसाउ न प्लिज। के ल्याङ ल्याङ गरेँ कि माया गर्नु गलत हो, गर्लफ्रेन्डलाई मन्दिर ल्याउनु गलत हो कि डाँडा काँडा मात्रै पुग्नु पर्ने, उनीहरूले लिएर चाँगा खुवाउनु मात्रै पर्ने?
मलाई आउने मनै छैन, तिमीले जबरजस्ती गरेर हुन्छ?
प्लिज प्लिज यति टेन्सन पनि नदेऊ प्लिज प्लिज।
ल ओके, के गर्नु पर्यो भन त?
हेर कहिले मन्दिर पनि जानुपर्छ होइन, त्यसले गर्दा मेरो कुरा विषय बोले बोले गर्नु कि अरू पनि केही भन्नुपर्छ
किन लिएर आएको?
बोल्ने
हेर्नुहोस् मेरो गर्लफ्रेन्ड ऊ एकदमै खर्च त सबै खर्च गराउँछ, तर के गर्नु टेन्सन चाहिँ मलाई मात्रै दिन्थ्यो। उसलाई केही यसो म माथि आकर्षक बनाइदिनु न बाबा, ल न बाबा यति गरिदिनु पऱ्यो बाबा जसरी पनि।
ए
आउनुभयो ऊ
है
माया गर्छु
कति कराएको तिमी?
बाबा। के छ
ठिक छ, के छ तिम्रो? किन झगडा गर्नु?
बाबा?
झगडा गरेको होइन, अलिकति टेन्सन मात्रै भएको, सबै खर्च मेरो हुन्छ, ऊ चाहिँ मलाई खालि टेन्सन मात्रै दिनुपर्छ बाबा। हजुर जसरी हुन्छ जे गरेर हुन्छ यसो उसको दिमागमा म माथि आकर्षण बनाइदिनु बाबा, बरु म जे गर्नु तयार छु बाबा तपाईँलाई।
ठिक छ, यसको समस्याको हल गरिदिनेछु म।
त्यो मान्छे ढलिसकिहाल्छ, रियलिस्टिक भयो।
चाट्ने भयो त्यसले।
लट्ठीले हान्नु
एउटा खुट्टा स्टेप गर्नु न,
फेरि चाट्न थाल्यो।
यहाँ यो खालको रहनु भयो भने ठिक हुन्छ क्या। यो खालको रहनु पऱ्यो बाबाजी। यहाँ भएर के गर्नु बाबा लगाउनु भनेपछि हजुर फु गरेपछि जाने यहाँ आएर अनि बाबाजी भनेपछि तपाईँ सर यहाँ आउँदाखेरि बास यहाँ गएर ट्याक्कर गर्ने कन्डिसन।
यसो गरेपछि
ल ल लिउ ल लाइट ठिक्क छ अहिले। ल एक्सन।
बाबाजी सुन्नु त बाबाजी।
लट्ठ पऱ्यो लट्ठ पऱ्यो, गाँजा खाएर लट्ठ पऱ्यो। ल
टाउको
प्रिया, प्रिया, बाबा, प्रिया, प्रिया, प्रिया,
छ तपाईँलाई।
ए हस्, तपाईँहरूलाई पनि स्वागत छ।
प्रिया, प्रिया, बाबा, बाबा मेरो, बाबा मेरो प्रिया खै?
तिम्रो प्रिया हल भइसकी।
बाबा एउटा कुरो याद गर्नुहोस्, आजसम्म बाबा बाबा भनेर त साथ दिएको थियौँ, फेरि यो महादेव बाबाको पनि हात उठ्यो भने यस्तो उठ्छ बाबा। तपाईँलाई हामीले कति विश्वास गर्थ्यौँ, अगाडि बाबा भनेर बिहा पनि गर्नु हामीले छोडिदियौँ। हुन तपाईँको पनि जिन्दगी हो, बिहा गर्नु नराम्रो होइन, कसैको जिन्दगी पनि बनाउनु पर्छ, तर प्रिया मेरी जिन्दगी हो। मेरो बच्चाको बच्चा होइन मेरो। प्लिज बाबा, बाबा प्लिज भन्दैछु, मलाई जहाँ भने मेरो प्रिया चाहियो, चाहियो बाबा।
यति बेला हामी चाहिँ उसमा छौँ के इन्टरभ्यूमा छौँ, तपाईँ चाहिँ बिचमा एकैछिन आएर चाहिँ एट्याक गर्नुभयो किन नि यस्तो चाहिँ?
सरी हेर्नुहोस्, मेरो प्रिया, हामी खासिया घुम्न आएको मन्दिर मेरो प्रियालाई बाबाले मलाई प्लिज बाबा मलाई मलाई
बाबा खास कुरा के हो? तपाईँले भगाउनु भयो उहाँको गर्लफ्रेन्डलाई,
बाबा के
अब के गर्नु, यो संसारमा अब एउटा ल्याएर नहुने रहेछ, अलि राम्री देखेपछि धेरै लोभ लाग्दो रहेछ। महादेवको त तिनवटा छ, मेरो दुईवटा मात्रै हुनेवाला छ जस्तो लागेको छ।
बाबा
त्यसो पनि केही छैन,
तर अरूको गर्लफ्रेन्ड त यसरी भगाउनु भएन।
तपाईँ पाउनुहोस्, पाउनुहोस्, तपाईँहरू पाउनुहोस् एकछिन, म एउटा मात्र कुरा सोध्छु प्लिज, मिडिया दाजु दिदीहरूलाई पनि प्लिज। बाबा तपाईँले भन्नु मिडियाले कति गलत गरेर कति गलत गरेन होला नि, तपाईँले पनि कति गलत गरे होला नि, कति केटीमाथि हुन्छ नि बाबा, त्यो पनि गरे होला नि।
ओके
ओके, हामी एउटा रमाइलो ठट्टालीमा थियौँ। आदरणीय समीर हमाल दाईको यो गीतमा हामी चाहिँ बाबासँग राम हाम्रो बाबा र महादेव बाबा दुईजना हामी आज दाईसँग खिच्न पाउँदैछौँ। र अर्को कुरा के भने उहाँ बाबा हुनुभन्दा अगाडि चाहिँ म उहाँको एउटा फ्यान हुँ। यति राम्रो माइकल ज्याक्सन डान्स गर्नुहुन्थ्यो आजभन्दा धेरै वर्ष अगाडि। गौरी मल्ल दिदी, त्यतिखेर हामी चाहिँ राष्ट्र कमलादेवी हलमा चाहिँ हामी त्यहाँ काम गर्थ्यौँ होइन, स्ट्रगल गर्दै थियौँ त्यतिखेर।
हजुर हजुर
उहाँलाई त्यहाँ त्यतिखेर को भन्ने चिनेको नाच्ने, अनि उहाँको स्टाइल पनि माइकल त्यो स्टाइल। अनि कति त बाबाले के भन्छ त्यो इङ्ग्लिस गीत गाउँदा चाहिँ के गीत गाएर होला भने हामी त नबुझ्ने त्यतिखेर होइन। तर म बाबाको पहिल्यै फ्यान हुँ र किनभने होला कसैले गलत सोच्लान् कसैले, तर के छ भने यो संसारमा सबैले राम्रो सोच्छन् भन्ने ग्यारेन्टी पनि छैन।
हजुर,
नराम्रो आफ्नै फ्यामिलीमा त कति झगडा हुन्छ, लुट हुन्छ, कसैले आफ्नै आमालाई नराम्रो छोराले भन्ने हुन्छ, दिदीले भाइलाई भन्ने हुन्छ होइन।
छैन छैन
भनेपछि यो भन्ने आफ्नो सोच हो।
हजुर।
किनभने कुनै चिज हिरालाई पनि त होइन, हिरालाई कसरी हेर्ने, कसैले यसलाई लुट्ने पाराले हेर्ने कि चोर्ने पाराले हेर्ने कि यसलाई फुटाउने पाराले हेर्ने, सोचमा फरक पर्छ। त्यसलाई चाहिँ जसले जे सोचे पनि म चाहिँ के भन्छु भने मेरो लागि पहिला म राम्रो छु, मेरो लागि म राम्रो छु, त्यसपछि अरू सबै राम्रो हुन्। आफू राम्रो छ भने सबै राम्रो, आफू राम्रो छ भने कोही नराम्रो होइन।
ओके, आज चाहिँ म्यासेन्जर ब्यान्डसँग चाहिँ कसरी जोडिनु भयो त दुवैजना?
त्यही हो।
म्यासेन्जर ब्यान्डसँग चाहिँ सायद म लकी, म भर्खर 2 घन्टा मात्रै भयो काठमाडौँ आएर र चरीकोटको र कालिन्चोकको हिउँमा फसेर एकदमै बिमारी भएको थिएँ। र आज मलाई दाइले लगभग एक महिना अगाडिदेखि महादेव भाइ बाबा र तिम्रो रोल छ प्लिज गर्नु पर्दैन। मैले ठिक छ दाइ, मैले किनभने म सायद यो गीत नगर्नेवाला थिएँ। म एकदम अरू मैले यो जुन अहिले जुङ्गा पालेको छु, मैले यो फिल्म क्षेत्रमा पहिलोचोटि जुङ्गा पालेको छु, नयाँ प्रोग्राम लिएर आउँदैछु।
हजुर
मेरो नयाँ प्रोग्रामको कुरामा चाहिँ मैले दाइ म जुङ्गा पालेको छु नगर्ने होइन महादेव यस्तो क्यारेक्टर बाबासँग चाहिँ को भने त उहाँ अघोरी बाबा भन्ने बित्तिकै मलाई के भने ए त्यसो भए दाइ डन गरिदिनुहोस्, बरु पैसा भनेको कुरा देखा जाएगा। फेरि समीर दाई एउटा प्रोग्राम गर्ने व्यक्ति पनि, त्यसले मलाई जस्तो धेरै ठाउँमा प्रोग्राम गर्नुभएको छ, मलाई युएस पनि प्रोग्रामको लागि धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यसले चाहिँ कसैले सपोर्ट हो सबभन्दा ठुलो कुरो होइन, यो केही होइन, सबैभन्दा यो हो। त्यसले गर्दा आज बाबासँग गर्न पाएको छु।
हजुर
मैले भनिहालेँ नि, उहाँलाई कतिले राम्रो भन्छन् होला, कति नराम्रो भन्छन्, त्यो आफ्नो सोच हो। मेरो लागि चाहिँ उहाँ राम्रो हुन्छ, बस वानली वान।
हजुर। ओके, कतिको रमाइरहनु भएको छ त सुटिङमा चाहिँ?
अहिले हामी यति यस्तो भइरहेछ, कस्तो रोल भइरहेछ भने नि, हामी एउटा भन्छ नि एउटा श्रीमती अर्को श्रीमानले लग्यो के भन्छ नि त्यसलाई,
अपहरण
अपहरण भन्ने एउटा के भन्छ, जार हामीले जारको काम गरिरहेको छौँ होइन। मेरो गर्लफ्रेन्ड उहाँ लाने अनि फेरि पछि फेरि मलाई ल्याएर छोडिदिने।
हजुर हजुर।
एउटा अब के गर्नु, जीवन माया हो होइन, माया ममताले हो। कुनै मान्छे होइन, अब भन्छ नि केटी मान्छेसँग भुलेपछि त्यो जिन्दगीमा त्यत्तिकै भुल्यो भने जति खर्च होस् बरु खर्चै सुकेर जाओस् होइन। भन्नु तपाईँले अब के छ भने जहाँ पनि हेर्नुहोस्, गर्लफ्रेन्डलाई घुमाउनु लाने फिल्म हलमा पनि आफूले खर्च गर्नुपर्छ होइन, कुनै आइसक्रिम खुवाए आफूले, कहिले गर्लफ्रेन्डले खर्च गरेर छ त बाबा?
हो, यो त कहाँ हुनु गर्लफ्रेन्ड।
त्यही भएर बाबा आज बाबा हुनुभएको, नत्र भने पहिले कहाँ पुगिसक्नुहुन्थ्यो
हो त बाबा, आज तपाईँले उहाँको गर्लफ्रेन्डलाई चाहिँ भगाउनु भयो कि क्या हो त?
आज उहाँको गर्लफ्रेन्डलाई चाहिँ मैले भगाइदिएको छु।
हजुर
अब अहिले के त्यस्तो विधि भएको छैन, अब हुनेवाला छ जस्तो छ, तपाईँहरूले अब भिजुअलमा हेर्न पाउनुहुनेछ भन्ने
बाबा। अनि अलिक के छ अहिले चाहिँ के भएको छ नि त्यस्तो केहरू?
हजुर
आशा गर्दछु र हेर्नुहोस् पनि मेरा दर्शकबिनहरूलाई म भन्दछु। र हाम्रो चाहिँ उहाँ महादेव त्रिपाठीजी भनौँ न अब उहाँको नाम होइन,
महादेव
हजुर
र मेसेन्जर ब्यान्डबाट हाम्रो चाहिँ उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। र जति पनि हाम्रा दर्शकबिनहरूलाई पनि म भन्छु कि यो प्रोग्राम चाहिँ तपाईँले अवश्य हेर्नुहोला र रमाइलो पनि लाग्छ। किनभने यदि तपाईँहरूको मनहरू निराश भइरहेको छन् दर्शकबिनहरू, तपाईँ एकचोटि युट्युब भाइरल बाबा फेरि तपाईँहरूको समय चाहिँ गीतको भिजुअल मेसेन्जर ब्यान्डबाट आउँदै हुनुहुन्छ, तपाईँहरू ओके हेर्नुहोस्, तपाईँ सर्च गर्नुहोस्, तपाईँले कमेन्ट्स गर्नुहोस्, नराम्रो पनि राम्रो पनि गर्नुहोस्, ओके छ, म I'm happy, हामी दुईजना ह्याप्पी छ। वाज
हामी एकदम ह्याप्पी, महादेव बाबा र अघोरी बाबाको दुईजना यसरी के छ भने सबभन्दा प्रथम मेसेन्जर जुन ब्यान्ड ग्रुपले हामीलाई सम्झिनु भएको छ, उहाँहरू त ब्यान्ड ग्रुपले हामी दुईजना सम्झिनु भएको छ। यो त यसमा अलिक भिन्नता छ, अरू मात्रै ड्याङ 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 डिस्चिक डिस्चिक हुन्छ भने यसमा किन हामी दुईजनाको स्टोरीमा एउटा कसरी इन्टरटेनमेन्ट, जे कुरा पनि इन्टरटेनमेन्टको लागि नै बनाइएको हुन्छ, त्यसरी इन्टरटेनमेन्ट बनाइएको छ भन्दै होइन।
हजुर।
यसरी मेसेन्जरलाई र सम्पूर्ण टिभीहरूलाई पनि युट्युब च्यानललाई म thank you भन्न चाहन्छु।
धेरै पछि चाहिँ तपाईँ मिडियामा पनि आउनु भएको छ, योभन्दा पहिलोको समयमा चाहिँ अलिकति हराउनु पनि भयो, मिडियाबाट अलिकति टाढा पनि बस्नुभयो।
बाबाले गर्दा हो, बाबाले नै बाबा बिचमा आउने टक्क ठ्याक्क आउने, किनभने हिरोको इन्ट्री चाहिँ छोटो मिठो हुन्छ नि त होइन बाबा,
हजुर
छोटो मिठो
आइराख्यो भने त त्यो जुन तिमी गरेर त राम्रो हुँदैन नि त होइन।
त्यो पनि अलिकति तितो हुनसक्छ भनेर
अब हामीले पनि चिनीहरू कफी खाँदा पनि यस्तो खाँदा चाहिँ हामी सुरुमा गर्छौँ, पछि गर्छौँ, त्यस्तै हो होइन। त्यसले गर्दा चाहिँ हराउँदै आउँदै गऱ्यो भने चाहिँ राम्रो लाग्छ होइन, सबैलाई पनि हेर्न पनि मजा आउँछ।
हजुर।
नयाँ लुक्स लिएर आउँदैछु चाँडै नै। र यो गीतको लागि नै मैले अब जुङ्गा यत्रो लामो पालेको छु, 3-3 महिना लगाएर जुङ्गा पालेको छु। यो चिलाएर कस्तो गाह्रो भएछ, कति यो गीत सकिन्छ र जुङ्गा निकालेर फाल्नु अवस्था भएको छ होइन बाबा।
हो त।
यही चाहन्छु कि
स्पेसली गीत चाहिँ कस्तो बनाएको छ जस्तो लागेको छ त तपाईँलाई?
अब हामी सुटिङमा आफै हाँसिरहेछौँ, बाबा नै बाबालाई देखेर म हाँसिरहेको छौँ।
हजुर
अनि यहाँ लेडिज पनि हुनुहुन्छ होइन एकजना, उहाँसँग बसेर हामी एकदम रोमान्टिक भइरहेको छ, एकदम हाँसिरहेका छौँ। र पक्कै लाग्छ अब हामी खुद कलाकार भएर त हाँसिरहेको छौँ भने झन् दर्शक त अवश्य नै हाँस्नुहुन्छ, मलाई विश्वास छ। इन्टरटेनमेन्ट चाहिँ फुल लिनुहुन्छ, त्यो ग्यारेन्टी छ। 100मा 100 बरु उहाँले थप्नुहुन्छ, 100 कति थपिदिनुहुन्छ, तर म चाहिँ 100 थपिदिनु।
हजुर।
जय शम्भु।
ओके, बाबाको चाहिँ थोरै एउटा गीत पनि जाओस् न त ल।
रेडी।
अब गीत त त्यही हो, मैले भनिहालेँ नि होइन।
मेरो डरम डेक्चीहरू कहाँ छ?
अब यो समयमा चाहिँ अब गीत भनेको चाहिँ मैले धेरै अब कोर्न त सक्दिनँ, बान्जिङ गर्न त सक्दिनँ होइन।
हजुर
अब यस्तै हो, मेरो अघि सङ्घर्षको गीत त मैले सुनाइदिइहालेँ र म उहाँबाट एउटा गीत चाहिँ सुन्न चाहन्छु, भन्न चाहन्छु।
हजुर। ओके ल दाइ।
कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, रेखा थापा लान शिव मान्दै मान्दैन, रेखा थापा लान शिव मान्दै मान्दैन।
मान्दै मान्दैनन्।
यति राम्री पार्वती म कहाँबाट ल्याउँ? बाबालाई यसो माया गरिरहेको गर्दैन त गीतमा। कसरी मनाऊ शिवलाई, शिवलाई एकचोटि नदी मान्दै मान्दैन होइन। हातले त चिमाटा जस्तो हुन्छ, त्यो माया गर्ने अर्कै तरिका हुन्छ नि त्यो आइको जस्तो फिलिङ्स न। बाबा बिचरा गाला यस्तो तन्केर बिचरा गालै बाङ्गी नाटिसक्यो। ल रेडी गर। कसरी कि अरू कुनै नेपाली गीत गाउँ कि अलि होइन, अलिकति अलि हल्का रोमान्टिक सङ। तिमी रिमी झिमी रिमी झिमी वर्ष म बादल हुँ तिमी पानी। बाबा फेरि गाला त फर्केछन् दिन्न बिच।
आयो बाबालाई किस नगर्ने, किस गर्नु हुँदैन अहिले,
ओके होइन, यस्तो बाबालाई फेरि बाबाले किन यति छुइँदैन, फेरि बाबाहरू पुरा काँडा उम्रेको छ।
किस नगर्ने, नगर्ने।
ओके, यही हामीसँग हाम्रो मोडलमा हुनुहुन्छ, हामी दुईजनाको जे भयो नि उहाँ हुनुहुन्छ होइन।
हजुर।
अब हामी नाताले दाजुबहिनी पनि पर्छौँ होइन। अब फिल्म क्षेत्रमा अब हुन्छ नि, अब के के पर्छौँ के के पर्छौँ होइन बाबा, त्यही हो, एन्टरटेनमेन्ट छ।
हजुर,
उहाँ पनि सब
ओके, दिदीको चाहिँ थोरै परिचय पनि दिनु न।
म सिलासमा हमाल मल्ल, म मोडल पनि हो, म international national beauty pageant winner पनि हो होइन।
हजुर हजुर
आज बाबाजीसँग महादेवजीसँग मैले नयाँ भिडियोमा काम गर्न पाएँ, एकदम खुसी छु।
हजुर
यसको लागि चाहिँ हाम्रो राजेश हमाल दाई, सिङ्गर राजेश हमाल दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सिङ्गर हुनुहुन्छ, युएसमा हुनुहुन्छ
समीरजीलाई पनि धन्यवाद दिन चाहन्छु है।
र उहाँको ओल्ड मेसेन्जर टिमहरू
हजुर।
मेरो अब हामी यसरी काम गरिरहेछौँ होइन, मिलेर काम गरिरहेछौँ।
तपाईँ चाहिँ स्पेसली कसरी जोडिनु भयो त मेसेन्जर ब्यान्डसँग?
मलाई चाहिँ राजेश हमाल दाईले रिक्वेस्ट गर्नुभएको थियो, भन्नुभएको थियो उहाँले। अनि हुन्छ म एकपटक गीत सुन्छु अनि गीत सुनेँ, मन पऱ्यो। अनि कोसँग हो त भाइरल बाबा, अनि उहाँसँग त मैले आजै थाहा पाएँ मैले।
आजै म मेरो इन्ट्री भन्ने कसरी कसरी उनी गरेको थियो, हामीले भाइरलै गरेको थिएन।
अनि उहाँसँग काम गर्न ए हुन्छ भाइरल बाबासँग म काम गर्छु भनेर छिटो तपाईँलाई मैले युट्युबमा सर्च गरेर हेरेको त्यसपछि।
तर के छ भने भाइरल बाबा जो एकचोटि उहाँसँग एकचोटि यसरी भिडियोमा जोडिन्छ त्यो मान्छे जिन्दगीभर त्यही बाबासँग हुन्छन् होइन, थाहा नै छ होइन।
अनि
हजुर
एकदम खुसी लाग्यो बाबाजीसँग काम गर्ने मौका पाएँ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
Thank you, हजुर धन्यवाद।
हजुर।
सहज काम गर्नु पनि सजिलो।
त्यसो एउटा यो तिनजनाको टिम चाहिँ राम्रो टिम बनाएको छ जस्तो हामीले होइन, त्यसरी एकदम राम्रो टिम गरेका छौँ होइन। त्यसरी एकदमै thank you very much, तपाईँले यति माया गरिदिनु भएको छ होइन, हेरिदिनु भएको छ। अब तपाईँहरूसम्म हामी केही माग्दैनौँ, यति जहाँ जहाँबाट हामीलाई हेर्नु भएको छ, जीवनमा तपाईँले हामीलाई केही दिनु पर्दैन, माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, गल्ती प्लिज कमेन्टमा गरिदिनुहोस्, हामी त्यो कमेन्ट सुधार्नेछौँ। र सकिन्छ भने भगवान् कसम एकचोटि बाबा र उहाँको लागि र मेरो लागि एकचोटि सेयर पनि गरिदिनुहोस्, यही आशा गरेका छौँ।
Thank you दर्शक बिन।
ओके, जस्तो कि देशमा चाहिँ अहिले पछिल्लो समय कोरोनाले चाहिँ एकदमै आतङ्क पनि फैलाइरहेको छ होइन, सुटिङहरू पनि हुँदैन अरे, अब सबै चिज बन्द हुन्छ अरे भन्ने जस्तो यो हो हल्लामा चाहिँ मान्छेहरू चाहिँ एकदमै त्रासित पनि बनिरहेको छ। कोरोनाको विषयलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तिनैजनाको थोरै थोरै?
पहिला उहाँ भन्नुहोस्,
हस्
कोरोनाको विषयमा भन्ने हो भने हामी आफै अलि सचेत हुनुपर्छ होइन। हामी आफू पनि स्वस्थ होइन, स्वस्थ रहनुपर्छ र हामीले चाहिँ तपाईँहरूकै मिडिया मार्फत सबै सम्पूर्ण जनताहरूलाई चाहिँ स्वच्छ रहनुहोस् होइन, अनि सफा सुग्घर रहनुहोस्। आफू बाँचेपछि अरूलाई बचाउन सकिन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, बाबाबाट केही जाओस्।
अब यस कोरोना भाइरस भनेको चिज एउटा विदेशीबाट भित्रिएको हो होइन, र हाम्रो देशमा नेपालमा देवी देवताहरू धेरै छन् होइन, यस कारणले गर्दाखेरि पनि नेपालको आत्मविश्वास बलियो र दह्रो पनि छन्।
हजुर।
हामी मरमसलाहरू धेरै खान्छौँ होइन, त्यसको लागि पनि विदेशी जस्ता त हामी छैनौँ, एकदम बारणा गर्ने। र हाम्रो नेपालीहरू धेरै स्ट्रङ पनि हुन्छन्, धेरै चाहिँ हार्ड चिज फुडहरू हामी खान्छौँ। तर मलाई लाग्छ भन्ने चाहिँ लाग्दैन, तर यदि त्यस्तो नहोस् भन्नलाई चाहिँ म भगवान्बाट प्रार्थना गर्छु र सबै नेपालीलाई चाहिँ यो शुभ सन्देश दिन्छौँ कि म दिन्छु कि हरेक नेपालीको घरमा चाहिँ एक गेडा टिमुर चाहिँ अवश्य गोलभेडाको अचार या तरकारी पकाउँदाखेरि एक गेडा टिमुर हाल्नुहोस्। त्यो चाहिँ एउटा कीटनाशक हो हाम्रो चाहिँ वैद्य तरिकाबाट पनि र हाम्रो प्रभात पूर्वकालदेखि पनि यो प्रयोग भएर आइरहेको छ। र हरेक मेडिसिनमा पनि यो भाइरस मार्ने चाहिँ एउटा चाहिँ यसको ठुलो गुण हुन्छ, यो चाहिँ अवश्य प्रयोग गर्नुहोला। र तपाईँहरूले आम दर्शकबिनहरूले यसबाट तपाईँहरू टाढा हुनुहुन्छ, अवश्य पनि सुरक्षित हुन्छ। टिमुर महाऔषधि हो, जसले टिमुर प्रयोग गर्छ त्यसको लागि corona virus no life
damage हुन्छ,
सुन्नुभयो नि तपाईँले, टिमुर खानुपर्छ।
damage हुन्छ।
ड्यामेज हुन्छ।
ओके महादेव दाई।
सबभन्दा प्रथम मलाई लाग्छ कि होइन, हाम्रो छिमेकी राष्ट्रबाट यो भित्री।